म पनि त्यो नियम कानुनको कुरा एउटा कुरा के भन्छु भने तपाईँलाई यो पोल हुन्छ है, त्यसको लागि ब्युरो पोललाई यदि हामीले अपिल गऱ्यौँ भने त्यो टाढाको कुरा छैन। तपाईँ यसरी बोलिराख्नु भएको छ, यो सबैले सुनिराख्नु भएको छ, तपाईँ काहीँ न काहीँबाट खोजिनु सक्नुहुन्छ। एउटा मान्छे जेलमा बसेको त 2 वर्ष पहिलाको भिडियो एउटा हुन्छ भने तपाईँले गलत गरोस् नगरोस् होइन, यति मान्छेले तपाईँलाई चाहिएकै हो, तपाईँहरूको त्यस्तो चाहियो भने विदेशमा
हामी कसैको सपोर्टर होइनौँ, न तपाईँको श्रीमतीलाई चिन्छौँ न तपाईँलाई चिन्छौँ। तपाईँको कुरा र पक्ष र विपक्ष कुरा गर्ने तरिकाबाट हुन्छ, बुझ्नुभयो कि नै?
यहाँ कुरा सुन अब,
तपाईँहरूलाई हामी
यहाँ सुन
मैले तपाईँको नाम
कोही पनि चिन्दैनौँ।
माया, यहाँ कुरा सुन,
कहाँनिर लिएको थिएँ?
पक्ष विपक्ष, हेलो हेलो, पक्ष विपक्ष कुरा गर्ने तरिकाबाट हुन्छ, पक्ष विपक्ष कुरा गर्ने तरिकाबाट हुन्छ।
अघिदेखि नै मलाई तल झारेर तपाईँ भन्दै हुनुहुन्छ। एकछिन एकछिन बिचमा नआउनु बोलिदिनुहोस्, बिचमा आउनु बोलिदिनुहोस्।
तपाईँ पीडित हो भने तपाईँ नेपाल टिकाउनु आउनुहोस्।
अघि नै तपाईँ मलाई तल झरेको बेलामा, के भन्दै हुनुहुन्थ्यो? मेरो नाम लियो, तपाईँको नाम लिएँ मैले कहाँनिर? मैले
यहाँ सुन, यहाँ सुन।
किन लिनु भएन हिजोको लाइभमा भनेर किन लिनु भएन?
माया खड्का भनेर नाम लिएको छु, ल भन्नुहोस् त, म सोधाइदिन्छु।
हिजोको लाइभमा हामी थियौँ, हामी कुरा गरिरहेको थियौँ मेरो बिहेको, बुझ्नुभयो कि नै?
हिजोको लाइभ भनेको मैले तपाईँको नाम लिएको?
यसको बिहे गराम, मेरो छोराछोरीको मेरो बिहे गराम भन्ने हामी रमाइलोको कुरा गरिरहेको थियौँ, बुझ्नुभयो कि नै?
हिजोको लाइभ मैले तपाईँको कुरा गरेको हो?
तपाईँको कुरा गरेका थिएनौँ
तपाईँको कुरा गरेको होइन नि त मैले।
दाइ।
होइन
तपाईँको कुरा
हामी मान्छे चिन्छौँ,
सर, एउटा
मैले कहाँनिर गरेको छु त्यो भन्नुहोस्
हामी मान्छेलाई
कुरा
त तपाईँ।
चिन्छौँ, तर
भन्छु है, सबभन्दा पहिला तपाईँको लिङ्क मबाट जोडियो, म मेरो लिङ्क चाहिँ उता भाउजूबाट जोडियो, उहाँ चाहिँ एकदम नजिकको मायाजीको लागि जिम्मे म लिने भयो। ल जे जस्तो भने पनि मायाजी जो हुनुहुन्छ नि मेरो एकदम नजिकको मान्छे हुनुहुँदो रहेछ कि, यति चाहिँ म यो 600 700 मलाई त्यो मतलब भएन होइन, म भन्ने भए।
तपाईँको नजिकको मान्छे भए पनि मलाई फरक परेन, उहाँलाई मैले केही भनेको छैन।
तर उहाँले चाहिँ जो बोल्नुहुन्छ नि उनको मनमा पाप छैन, जो बोल्नुहुन्छ हुन्छ नि मलाई पनि हिजोदेखि हेरिरहेको छु है, मलाई धेरै भएको छैन उहाँसँग बोलेको, जो बोल्नुहुन्छ होइन सही बोल्नुहुन्छ र एकदम इम्पोर्टेन्ट बोल्नुहुन्छ
मलाई यो कञ्चनपुर होइन, मलाई यहाँ डोगे बजार कञ्चनपुर एरियामा आएर मलाई चिन्नुहोस्, म को हो के हो, म गलत हो कि सही हो, मेरो क्यारेक्टरमाथि हेर्नुहोस् र म माथि हेर्नुहोस्, त्यसपछि कसैलाई जज गर्नुहोस्।
मैले तपाईँ गलत हो पनि भनेको छैन, म तपाईँ सही हो पनि भनेको छैन।
यहाँ जज गर्ने जति पनि हुनुहुन्छ, मायाको गर्दा यहाँ वाद विवाद भइरहेछ भन्ने जति पनि जज गर्दै हुनुहुन्छ त्यति आउनुहोस्।
तपाईँ जस्तो हो आफ्नो ठाउँमा हुनुहुन्छ। म सही छु म गलत छु भनेर कसैले आफ्नो व्याख्या आफै गर्नु हुँदैन, यति भनिदिन्छु म।
म कसैलाई पनि पीडा भएको हेर्न चाहँदैन, किनकि म पीडित हो।
कसैले पनि म सही छु म गलत छु भनेर आफ्नो व्याख्या आफै गर्नु हुँदैन के, हुँदैन।
हेलो दाइ, मेरो व्याख्या मैले गरिरहेको छैन। जति पनि आरोप ममाथि यसको कारणले भइरहेछ भन्नुहुन्छ नि, भन्दै हुनुहुन्छ नि, म कसैलाई पीडा भएको हेर्न चाहँदैन।
भगवान शिवले पनि म भगवान हुँ भन्दैन के।
र म छोरा मान्छे होस्, छोरा पनि पीडित छन्, छोरी पनि पीडित छन्, होइन, कसैले पनि पीडा पाउनु हुँदैन। कोही दबिएर दबाबमा कसैको बस्नुहुन्छ, श्रीमान श्रीमती कसैले पनि कसैको दबाबमा बस्नु हुँदैन भन्न चाहने मान्छे हो म। तर म माथि कसैले औँला उठाउनुभन्दा अगाडि मेरो विषयमा बुझ्नुहोस्।
अघि तपाईँको कुरा अनुसार चाहिँ तपाईँले अघि मलाई आरोप लगाउनु भयो कि मैले तपाईँको नाम लिएँ, मैले कहाँनिर तपाईँको नाम लिएँ त्यति मलाई प्रमाणित गरिदिनुहोस्।
यहाँ सुन्नुहोस्, तपाईँको श्रीमतीले लाइभमा ल्याउने बित्तिकै के भने हिजोको लाइभमा त थिइस् कि थिइनस्, त पनि थिइस्, के कुरा भएको थियो भनेर तिनीले
हो
त्यो उसको कुरा हो, मलाई थाहा भएन।
मलाई भन्दाखेरि मलाई अचम्म म।
एउटा लाइभ मध्ये सबै कुरा गरे भने अघिदेखि नलिएको छ, अहिले के लिएको छैन भन्दा
त्यो उसले भन्यो भनेन त्यो उसको कुरा हो। मैले तपाईँको नाम कहाँनिर लिएको छु? अघि तपाईँले लाइभमा बसेर भन्दै हुनुहुन्थ्यो, यो सर तपाईँलाई थाहा छ नि, अघि नै मलाई तल झारेर यिनीहरूले भन्दै हुनुहुन्थ्यो यो
त्यहाँ कुरालाई
होइन सर। म अहिले भर्खर आएको, म अघिको केही थाहा छैन, मलाई कहाँबाट थाहा छ भन्दाखेरि तपाईँ तल हुनुहुन्थ्यो, कमेन्ट गर्दै हुनुहुन्थ्यो, सानी माथि हुनुहुन्थ्यो, खड्काजी हुनुहुन्थ्यो, यहाँ अरू कोही थिएन, एउटा केटा हुनुहुन्थ्यो, उहाँले तपाईँसँग बोल्दै हुनुहुन्थ्यो, अरू मलाई थाहा छैन है।
मान्छेले मेरो कुरा गर्यो भनेर भन्दै हुनुहुन्थ्यो।
म भर्खर आएको, मैले किनभने मैले यहाँ मम्मीसँग थिएँ, मम्मी बिरामी हुनुहुन्थ्यो, मम्मीलाई थोडा यता औषधि सौषधि खुवाउनु थिएँ, म मेरो आफ्नै तनाव पनि छ होइन, म त्यहाँ थिइनँ, मलाई थाहा पनि छैन होइन मलाई।
हो त्यो केटा मान्छेले त मलाई, हजुर
तर तपाईँ तल हुँदाखेरि मैले अहिले चाहिँ भाउजूलाई रिक्वेस्ट गरेँ, ओ यसरी बोल्दाखेरि के भयो तपाईँले अहिलेसम्म कसैले तपाईँले गल्ती बोल्नु भएन, यहाँ आएर तपाईँ जुनियर केही बोल्नुभयो, तल कमेन्ट पनि त्यति नराम्रो आएको छैन नि त।
त्यो मान्छे केटा मान्छेले त मलाई भन्यो न काठमाडौँमा झिकिदिन्छु मैले तँलाई भन्दै थियो उसले। झिक्छ झिक्देऊ, केही फरक पर्दैन, झिक्देऊ यार, म जेल जाउँला तिमीहरूको लागि, केही फरक पर्दैन।
एउटा तपाईँले तलबाट नराम्रो आफूले आफूलाई नराम्रो तपाईँले एउटा झरेर झारिदियो भन्दैमा तपाईँले नराम्रो वोट गरिदियो भने अर्कोले पनि त्यही जिस्किएर अर्को नराम्रो वोट गर्ने हो कि दाइ। एउटा कुरा तपाईँले यो पनि कुरा याद गर्नु है। अब तपाईँले त भन्यो भने अर्काले पनि फेरि,
तपाईँले हेर्नु भएको थियो मैले नराम्रो कमेन्ट गरेको थिएँ त्यहाँ।
तर एउटा कुरा है,
नराम्रो छ अनि बोल्ने साथै आउने कोड। अनि तपाईँ के भन्नुभयो?
हेलो यो सर,
हजुर हजुर भनेपछि हेर्नु, मैले किनभने तपाईँलाई यति उहाँले तपाईँले नजिक मान्नुहुन्छ, उहाँले नजिक मान्नुहुन्छ, दुइटैले मेरो लागि बराबर हो।
मैले मलाई तल झारेको बेला मैले नराम्रो कमेन्ट गरेको थिएँ।
यहाँ सुन्नु है, म के भन्छु भने मेरो लागि दुइटै बराबर हो।
अब के भयो बस
तर एउटा कुरा के भन्छु भने मैले त्यो कुनै न्यायाधीश पनि होइन, कुनै ऊ पनि होइन, तपाईँहरूलाई जो जे जस्तो भए पनि होइन, सबै भ्युवरले अर्काको अगाडि तपाईँले तल झारे भने मैले के भन्छु त भाउजूलाई एउटा कुरा भन्नु न ल, तपाईँले त्यहाँनिर तपाईँले नराम्रो कमेन्ट गरिदिनु भयो भने मैले त चिनी जानेको थिइनँ, आज बरु नजिकका रहेछौ चिन जाने भयो, मैले नचिनेको मान्छे भयो भने तपाईँले उहाँलाई नराम्रो भन्यो भने मैले चाहिँ के भन्छु यो भन्नु न।
दिदी एकछिन मोबाइल चार्जमा लगाउँछु यार, म अनि आउँछु है।
ल
सानीजी तपाईँ जानु हुँदैन, तपाईँ चाहिँ जहिले पनि लाइनमा बस्ने अनि उतै सँगै पनि हुनुहुन्छ, कुरा चाहिँ क्लियर गर्नु। अहिले मैले रिक्वेस्टमा यहाँ दाइलाई पनि बोलाएको छु, भाउजूलाई पनि यहीँ हुनुहुन्छ होइन। तर
हामीलाई
अहिले नजा भयो अहिले।
अर्को कुरा तपाईँ
कुरा क्लियर गर्न केही छैन हैन, हामीलाई कुरा क्लियर गर्न पनि छैन, हामीलाई केही गर्नु पनि छैन, हामीलाई केही कसै गर्नु पनि छैन हैन।
उहाँको कुरा क्लियरै भएन। यहाँ लाइभबाट मलाई झारेपछि बल्ल उहाँको कुरा निस्किन्छ, पहिले निस्किँदैन।
हामीले भनेको कर्तव्य के हो भने सीता मल्ल रात दिन रोया हुन्छ, म झुन्डिएर मर्छु, म यस्तो गर्छु, छोराछोरीको निम्ति म बाँचेको भनेर रात दिन फोन गरेर रुन्छ।
मलाई यहाँ लाइभबाट झार्ने बित्तिकै उहाँको बोली फुट्छ होइन, नत्र उहाँको बोली फुट्दैन।
अनि त्यसको बच्चालाई पनि हिजो भेट्न गएको थिएँ म। हामी नराम्रो हिसाबले हामीलाई कसैको घरबार बिगार्न न तिनलाई चिनेको न यताउता गरेको हामीलाई रहर पनि छैन हेर्नु दाइ हैन। अनि त्यसपछि बच्चाहरू रोएर हैरान, अघि म आउने बेला पनि फुच्ची त्यहाँनिर होला, सोध्नुहोस्।
होइन।
मैले भने नि, मैले तिनलाई पनि भने नि, म तपाईँको कुलदेवताको कसम खाएर भन्छु होइन, मैले त्यहाँ पनि भने छोरी रोएर हैरान थिएँ कि।
त्यही त मैले पनि भने नि, जे जे कुरा गर्नु छ मलाई लाइभमा जोडेर कुरा गर्नुहोस्, फोकटको बर्बाद कुरा नगर्नुहोस् कसैले पनि, बस।
मैले भने कि यदि तपाईँहरूको कुरा मिल्दै मिल्दैन भने तपाईँहरू अलग भएको राम्रो, यदि मिल्ने हो भने प्लिज छोराछोरीको अगाडि झगडा नगर। बिचरा बच्चाहरूको भोलिको दिन त्यो दिमाग त्यस्तै खेलाइरहेछ कि तिनको छोरा त्यति ठुलो
त्यो कुरा त तपाईँले पहिले
हो राइट राइट,
भएको छ, छोरी त्यति ठुलो भएको छ, रोएर भने म यति रोएँ नि बिहानदेखि खाना खाएन कि मैले।
भन्नु भएन। तपाईँले त पहिला लाइभमा बसेर के भन्नुभयो भन्दाखेरि चाहिँ मलाई तल झारेपछि भन्नुभयो, तपाईँले के के भन्नुभयो मैले सबै सुनेको छु।
अनि के भन्ने हामीले ल भन्नु त, हजुरको नामै लिएन, त्यो मेरो भदौको कारणले हामी त्यहाँ झगडा भयो, अलि डिस्कस भयो त्यसमै, अनि म चुप लागेर बसेँ त्यसपछि होइन।
मलाई लाइभबाट तल झारेपछि तपाईँले के के कुरा भन्नुभएको छ?
मायाजी गइसक्नुभयो। ल दादा एउटा कुरा के भन्छु भने कसैसँग भएर पनि दुःख छ, कसैसँग नभएर दुःख छ होइन। तपाईँहरूले एउटा कुरा के बुझिदिनु भन्दाखेरि तपाईँ पनि मेरो लागि बराबर, भाउजू पनि बराबर, किनभने तपाईँ एउटा विदेशमा हुनुहुन्छ यार, जे जस्तो भए पनि हामीले बरु नेपालमा म पनि दुई चार देश घुम्या हुँ होइन।
एकछिन यो सर, मसँग धेरै समय छैन, म एउटा कुरा मात्रै भन्छु है,
हजुर भन्नुहोस्, मलाई पनि त्यति टाइम छैन सर, भन्नुहोस्।
एउटा कुरा भन्छु, सही हँ या गलत, हँ या नाइ मात्रै भन्नु तपाईँले। यदि यो लाइभमा अघिदेखि नै मेरो खेदो खन्ने मान्छेहरू सही हुन्थ्यो भने अहिले म लाइभ छिर्ने बित्तिकै एक एक गरेर किन भाग्दैछन् ल भन्नुहोस् त।
ल ल भन आफ्नै भाइ। त्यस्तो त यसो हुन्छ नि, उहाँले चार्ज सिद्धियो होला, तपाईँले अब त्यो चाहिँ तपाईँको सानो सोच लाग्यो है सर। यस्तो सोच तपाईँ अरू दुनियाँ म पनि जान्छु, तपाईँ म एउटा यहाँ सुन्नु सर, एउटा कुरा यति पनि भन्छु है, म पनि यहाँबाट लिभ भएर अरू गएँ, त्यो तपाईँले टेन्सन त्योसँग सरोकार होइन, तपाईँको सरोकार भनेको हाम्रो भाउजूसँगको हो नि।
त्यो सोच त छोडिदिनु, यहाँ सुन्नु, त्यो सोच त छोडिदिनु। अघि यतिजना को यो दाजुले भन्यो भनेको तपाईँले त्यसै हुने माथि आएर त को हो यो?
भनेर जानु पर्यो नि त, भनेर तपाईँ जाने भयो नि म जाने भयो नि भनेर जानु परेन मान्छेले।
सुन्नु सुन्नु सुन्नु, अब तपाईँ मेरो कुरा सुन्नु
खै हो भने दाजु
फेरि तपाईँले त्यस्तो भन्नुभयो, फेरि माथि रिसाउँदैन मान्छे यार, अर्कोले फेरि भनिहाल्छ नि।
कि एकछिन लास्टचोटि सुन्नु कि तपाईँको खेतो खने होइन हामीले, ए दाइ तपाईँको खेतो खने होइन, होइन तपाईँको खेतो खने होइन।
हो
यदि तपाईँ साँचो छौ, यदि मर्दको छोरा हो, यदि बाउको
अघि लाइभमा बसेर मेरो खेदो खन्ने, अहिले म लाइभमा
फेरि मायाजी आउनुहुन्छ
छोरा हो,
छिर्ने बित्तिकै छिरेर
यार।
यदि महामर्द छैनस् भने
भाग्ने काम गर्नु भएन नि त।
ए माया माथि आए त
त्यो खास बाउको छोरा हो भने 5 दिनमा त घर आएर देखा के त्यो खास बाउको छोरा होस् भने ल तेरा छोराछोरीको जिम्मा म दिउँला ल।
म त त्यही भन्छु एउटा खास बुवाको चेलो छ भने 5 दिनमा घर आएर देखा भन्न त म सिधा, अरू केही नै बस।
त यदि खास बाउको छोरा होस् भने 5 दिनमा त घर आएर देखा, त्यसपछि मेरो मुखमा पिसाब हालेर गइस् र ए ए ल ल त मेरो रेकर्ड गरेर बुझिस्?
कसैले कसैको आमा बाउलाई जाइ नलागौँ है, मैले आमा बाउ जाइ लाग्यो भने भोलिको दिनमा
तेरो खेतो खने
म त
नराम्रो
होइन, तेरो खेतो
सिधा
हुन्छ होला मेरो।
खने होइन।
भन्छु बडे सिधा, मलाई यति गरेको छ नि बुवाको
यदि तँ 12 27 बिदा गर्छस् भने तेरा म बाटो
तिमीले मेरो
चेलो छ भने म सिधा
बचाएर भन्ला कि
खेदो खनेको हो, तिमी को हो?
भन्छु, अघि नै भने होइन, 5 दिनमा बुवाको चेलो छ भने थाहा छ,
कसको छोरी भन्ने बुझिस्। तेरो खेतो खन्नलाई हामी कुनै तेरो
अघिदेखि नै मैले भनिरहेको
बिन्दु बुवाको चेलो छ
बाउको
छु, मैले को हो,
भने
खास होइन कि हामी,
के हो, के
सिधा भन्ने म
बुझिस्?
हो, कसो हो, कसो हो
तेरो खेतो
त्यही कुरा त
भनेर भन्दैछु।
खन्न आएन हामी, तेरो घरबार बिगार्न आएन। तेरो बुढी झुन्डेर मर्दै थिए, के कसले बचायो?
कसले खेतो खन्न आयो?
तेरो छोराछोरी पहाड गएको थियो, तेरो बुढी झुन्डेर मर्दै थियो अत्तरेको घरमा, त्यो पनि म दिन्छु तँलाई। को जिम्मेवारी हुन्छ सम्झाउने? यही सरिता हो, बुझिस्? हामी पनि साउथको छोरी हो, इजा बुवाको इज्जत राखेर बसेको छौँ कि धनगढीको ठाउँमा। यदि तँ खास बाउको छोरा होस् भने आइज धनगढीमा, म लाइफमा बस्छु, मेरो पर्सनल लाइफ हो, तेरो बाउको पर्सनल लाइफ होइन, बुझिस्?
इज्जत बुवाको इज्जत राख्या भए लाइभमा नबस्नुहोस्।
तैँले खेतो खनिस् भनिस् नि, तँलाई म ठाउँको ठाउँ समात्ने मेरो अधिकार छ के, बुझिस् नि?
ल
ल समाइदिनुहोस्, तिमी र सीता मिलेर मलाई चाहिँ ठाउँको ठाउँ समाइदिनुहोस्।
खेतो खन्न, तेरो खेतो खन्न के म पागल छु भने?
ल
यो हो यो महिना त्यो महिना हिँड हुने हिसाबले।
तँलाई समात्ने हो कि चाहियो भने तँलाई साइबर केस हालेर समात्ने हो म भोलि नै, बुझ्यौ?
समाइदेऊ, तिमी र यो सीता मिलेर मलाई ठाउँको ठाउँ समाइदेऊ।
तर हामी त आफन्त मान्छे एउटा होइन, इज्जत त जस्तो भयो नि केटा मान्छे हो, इज्जतमा बसौँ होइन, घरको कुरा हो भनेर यताउता भनेर चुप लागेर बसेको छु, अघिदेखि त्यत्रो कुरा बसेको छु, खेतो खनेर एक एक गरेर गयो भनिरहेको छु।
ल भयो, समाइदेऊ।
हाम्रो काम छैन रातिको 10 बजीसम्म हामीले भन्ने कुरा भनिसक्यो नि त, हामीले गर्ने कुरा गरिसके,
अँ मेरो खेतो गऱ्यो भन्नु छ लास्टमा देखि लास्ट
अहिले जे पायो त्यही नबोलौँ।
हामी अब जान्छु, हाम्रो त ड्युटी छ,
निसर्ने।
तिमीले लाइभमा जति भनेको छौ नि, आफ्नो छोराछोरीको कसम खाएर भन कि ल मैले त्यो कुरा भनेकै हो भनेर कसम खाएर भन।
रातभरि 12 घन्टा ड्युटी बस्नुपर्छ। यदि खास बाउको छोरा हो भने तिमी घर आऊ के, घर आऊ, त्यसपछि हामी पनि यही धनगढीमा छौँ, जिउँदैछु, हामी पनि आउँछु। यदि तपाईँले त्यस्तो गलत छ, यदि सीता मल्ल गलतै हो, तपाईँ गलतै हो, त्यसपछि छानबिन हुन्छ, त्यसपछि सबै प्रुफ लिएर आउनुहोस्, त्यसपछि हामी पनि थुकेर हेर्न के होइन। हामीले देखेको कुरा, हामीले भोगेको कुरा, हामीलाई भनेको कुरा हामी पनि सबै भन्छौँ तपाईँलाई।
तपाईँले के देख्नुभयो?
हामीले पनि यो ठाउँमा गरे हुन्छ, हामी त्यो भुकेर कुकुरको जस्तै भुकेर आउने हामीलाई रहर छैन के, बुझ्नुभयो नि?
मैले भोगेको छैन। मेरो घर परिवार, मेरो छोराछोरीको मलाई माया छैन। तपाईँले के देख्नु भएको छ?
मेरो खेतो खनेर एक एक गरेर भन्ने अधिकार होइन के।
मेरो छोराछोरीको मलाई माया छैन?
त्यो जे पायो त्यही अर्काको बारेमा बोल्ने होइन।
तपाईँलाई मेरो छोराछोरीको माया छ?
सीता मल्ललाई हप्काएको दब्काएको चेपेको जस्तै अरूलाई दबाउन मिल्दैन के, बुझ्यौ नि?
हो, आफ्नो इज्जतमा बसेका तिमी हो के?
तपाईँले किन बिचमा आएर बोलिदिनु भयो कि यो मान्छेले यस्तो गर्यो त कहाँनिर गरेको देखाउ तपाईँले?
यो त अहिले विदेशमा छ, कमाउन छ, ऐस गर्दा छ अहिले यसलाई
ल भन्नु त।
तपाईँ यदि खास बाउको छोरा हो भने हामीसँग नबोल न।
अहिले त एका मुखै मुख पड्डा छ विदेशमा, थाहा छ कि नै?
यदि हामी गलत नै हो भने तपाईँले त यतिसम्म भन्नुपर्ने दाइ, तपाईँले त यतिसम्म
अनि
म तिमीहरूसँग बोल्दैन,
गर्नुपर्ने। यदि हामी गलत हो, यदि तपाईँले
त
तिमीहरू लाइभ बसेर मेरो
घरमा
निको मान्छेले त हाम्रो
कुरा नगर न।
गाली गरेको थियो भने तपाईँले त यति भन्नुपर्ने होइन।
लाइफमा छिर्दै होइन नि त, निको मान्छेले त मेरो लाइफमा छिर्दै होइन नि त। पहिलो कुरा थाहा छ किन त? इज्जतमा हो, इज्जतमा जाने हो नि त।
तिमीहरू लाइभ बसेर मेरो कुरा नगर के?
तैँले त कुरा गर्छु, त कुरा गर्ने टोइलेटमा बगाउँछु भने नि त, बुझिस् कि?
तिम्रो सोच यहीँनिर भने नि 742 जना साथीहरूले हेरेको छ, 742 जना साथीहरूले हेरेको छ।
अनि
मलाई रिसले बोल्ने बाध्य बनायो कि, किनकि तिमीहरू साथीहरूलाई थाहा होला कि एक एक गरेर किन गए।
तेरो कुरै गर्दैन हम।
म राम्रोसँग भनिरहेको छु, चार्ज 5% छ, दिनभरि ड्युटी गरेको, रातभरि मेरो ड्युटी छ अब। अनि मैले राम्रोसँग भने दिदी मेरो चार्ज सकिएको छ, म चार्ज लगाउँछु, एकछिन पछि आउँला है भने खेदो खन्यो भने त्यो खेदो खन्नलाई त
ड्युटी गर्ने मान्छे लाइभ बसेर चाहिँ अर्काको चाहिँ जिन्दगीको
होइन गाउँलाई यहाँ सुन न हो दादा, एउटा कुरा त्यस्तो त उहाँ चाहिँ कसरी आउनुभयो?
चुप हेरेको छ। तेरो सोच राम्रो छ।
तपाईँले चाहिँ अहिले चाहिँ गलत वर्ड बोल्नु भएको, सबैले छोड्यो, तपाईँले म पनि छोडेर जान्छु कि तपाईँ एक्लै बस्नुहोस् न बरु यार, तपाईँ दुइटोको म्याटर हो, बिचमा नल्याउनु न। तर तपाईँलाई मैले पहिल्यै भनेको थिएँ नि यस्तो कुरा उठ्छ भनेर, प्लिज मैले तपाईँको विरोध उहाँको सपोर्ट गर्नु खोजेँ होइन। उहाँ सानीले पनि गलत भने होइन नि, फेरि उहाँको ठाउँमा उहाँ पहिलादेखि हुनुहुन्छ होला यो लाइफमा, उहाँले गलत भनेको छैन है, म पनि भन्छु यसको लागि। तर कसैलाई पनि सबै छोडेर गयो भने कुरा बुझ न यार, कस्तो तपाईँ तम खाली हो यो।
यो यसै हो कि मान्छे यसै हो बडा, 2मा 4 4मा 8 भन्ने मान्छे यसै हो बडे। यो स्वाने तन्तिर को हो भने यो मान्छे यस्तै हो भने अब यहीका कुरा के सुन्ने हो भन्ने, यो मान्छे एक नम्बरमा बुझ्नुपर्छ क्या।
यो के भन्छन् यो दाइ सुन न, हजुर सुन्नु न, हिजो पनि केही भएको थिएन कि, हिजो पनि केही भएको थिएन। त्यो मेरो भदौ लाइभमा आएको थियो, त्यो मजाक गरेर बोल्न लाग्यो।
हिजो लाइभमा के के भएको थियो यो सर तपाईँ आफै भन्नु त, कोसँग लाइभमा झगडा भइरहेको थियो र कसको नाम
अनि त्यहीको लाइभमा मैले डिस्कस गरेँ कि ए चुप लाग, ए चुप लाग भनेर त्यसलाई मैले पर्सनलमा फोन गरेर पनि गाली गरेको थिएँ, त लाइभमा नआयो भनेर।
होइन, त्यो त केटा
आइरहेको थियो ल भन्नु त।
उनको कुरै नि गरेको थिएन, राम्रैसँग भनिरहेको
केटाको झगडा थियो होइन, म चाहिँ त्यतिखेर चाहिँ म
अनि
छु अघिको कुरामा।
थिएँ, म भनिदिन्छु सिधै, त्यो चाहिँ केटा केटाको झगडा, उहाँ आफू आफै बाध्य। अब एउटा हाम्रो को सर हुनुहुँदो रहेछ त्यहाँ अत्तर यहाँतिर पसलको, म त नजिक नजिककै मान्छे होइन, मायाजीले पनि नचिन्नु भएको रहेछ, आज मेरै लाइफमा आएर उहाँले जानचिन लगाउनु भयो, मेरो घर र वल्लो घर पल्लो घर रहेछ उनको, मैले ठ्याक्कै थाहा पाएँ। तर एउटा कुरा के भन्छु भने उहाँको कुराहरू छोड्नु, तपाईँले मेरो आज छोरीको लाइफमा जानुभएको थियो, लेखेर कमेन्ट गर्नुभएको थियो तल होइन, मेरो भतिजीको, फेरि
मैले अघि मैले पनि देखाएको थिएँ।
कसले?
तपाईँले गर्नुभएको थियो कि थिएन भन्ने त्यति मात्रै भन्नु।
अनि मायालुको जी मायालु भन्ने लाइनमा गए पोर्का दिन होइन, मलाई यो रन्डीको अत्तरे कि बुढो त्यसलाई म बोलाएँ, उकोमा कसो कसो कमेन्ट गर्यो यसले, ठाडा ठाडा कमेन्ट लेख्यो, थाहा छ किन? म गएँ लाइभमा बोलाएपछि मायालु जडायो,
मैले कमेन्ट गरेको थिएँ।
तर त्यहाँ चाहिँ नराम्रो कमेन्ट चाहिँ गर्नु भएन होइन।
मायालुलाई बोलाउ म लाइभमा मायालुको लाइभमा म गए भए होइन, सिधा ठाडो ठाडो गाली गर्यो, त्यसपछि मलाई झडायो क्या।
मैले यहाँ सुन्नु भाउजू, मैले चाहिँ तर यो हिक्मत दाई तल हुनुहुन्छ, उहाँ चाहिँ बसिराख्नु भएको थियो, उहाँले सही सही कुरा उहाँले चाहिँ भन्नुभयो अघि पनि तपाईँको बुढाबुढीको कुरा। मैले चाहिँ के भने भाउजू बिचरा सोझै रहेछ नि कि क्या हो, उहाँकोमा चाहिँ यति भू रहेछ, पैसा पनि ननिकालेर रहेछ, कहिले रिपोर्ट हानिदिया रहेछ, आइडी बन्द भएको छ, तपाईँले आफ्नै मुखले भने होइन मैले रिपोर्ट हाने, त्यसरी के पाउनु भन्ने?
मेरो यहीले कतिलाई मान्छेलाई लगाएर गाली गर्यो, अस्ति पनि यसरी लगाए थाहा छैन गाली कसो कसो गर्यो होइन।
त्यस्तो काम चाहिँ गलत हो है सर तपाईँको।
अनि
उहाँ दाइले चाहिँ भन्नुभयो क्या
967 जना हुने बेला मैले मेरो मोबाइलको चार्जर सिद्धियो, म मोबाइल चार्जरमा लगाउँछु भनेर मैले स्क्रिनसट गरेर राखेको छु। मेरो मोबाइलमा 4% चार्जर छ। यसले भनेको छ खेदो खनेर गयो अहिले भन्यो होइन।
हो, त्यो चाहिँ भन्नु होइन, हुँदैन है।
यो कुरा चाहिँ एक एक गरेर आउँछ, म प्रुफ राखिराखेको छु मैले होइन।
सबले एक एक गरेर खेदो खने एका पर्सनल लाइफका मान्छेहरूबाट बुढ्यो कि नै
अनि 910 जना पनि यही सीता मल्लको मान्छे रहेछन् कि
हो त्यस्तो फेरि त त्यसो भए त म पनि आएँ, म पनि त तपाईँकै मान्छे भयो त फेरि त्यस्तो भन्नु हुँदैन कि दादा यार।
भन्नेमा हो यसोबाट हो मान्छे बोला। अब यसलाई त मैले ब्लक गराएको छु, म ब्लक गर्छु, यसो मेरो बेइज्जत गर्छ होइन, सबैलाई ग्रुप जोडेर म सुन्नु चाहन्न होइन, म ब्लक गर्छु म, किनकि म
होइन ब्लक जुन गर अहिले चाहिँ जुन गर, म गएपछि ब्लक गरे बरु तम जे जे गर्दा हौ, अहिले चाहिँ ब्लक गर्नु मिल्दैन। म
यहाँ सुन न भने यो
ब्लक
किनभने मैले मेरो गर्दा
स्क्याम गरेर फेसबुकमा
गर, अरू जेसुकै गर,
तिमीहरू ब्लक गर जेसुकै गर
के फेसबुकमा
मेरो चाहिँ चार्जर
यार, गरिराख
दुनियाँलाई
2%
बस सकियो कुरो।
यो हो यसो क्या,
रह्यो, म चाहिँ गएँ दिदी।
तर लाइभ बस जेसुकै गर, मेरो कुरा चाहिँ गर्ने काम नगर कसैले पनि भन्दैछु है।
मेरो चाहिँ 2% चार्जर रह्यो, म चाहिँ मोबाइल चार्ज लाउन बरु एकछिन पछि आउनु ल बाई।
तेरो कुरा कोही गर्दैन, तँ आफू भए मेरो लाइफमा छिरिहाल्नु बस सकियो कि होइन, तेरो
मैले कसैको कर्ज खाएको छैन, लाइभ बसेर चाहिँ मेरो कुरा गर्ने काम चाहिँ नगर
ल
कुरै गर्दैन हम।
कसैले पनि।
यो दाइ
हजुर
मेरो मोबाइलमा त 2% चार्जर रह्यो, म चाहिँ गएँ है।
चार्ज त मेरो पनि छैन हो, के गर्ने, म त चार्ज लगाएर बोलिरहेको छु।
म त गइहालेँ, आज दिनभरि चार्जर लगाएन क्या।
ल ल जा, पछि
होइन
म यति कुरा भन्छु।
फोन अरे है मलाई।
ल ल त्यो लाइभ
हेलो,
तेरो कुरा कोही गर्दैन, तँ आफै भुक जिगर छै, तेरो कुरा कोही गर्दैन यहाँबाट, तेरो कुरा गर्दैन यहाँबाट सकियो नि, कोही गर्दै गर्दैन तेरो कुरा,
इन्ड गर, चुप लागेर बस ल। मैले यो लाज बेइज्जत गर्नु छैन कि।
मलेसिया बस्छ
तेरो कुरा गर्नु भन्ने तँ मान्छेलाई त जस्तो
त चार्ज
सागर ओली,
फातेलाई
लगाएर बोल्ला अब सानीजी,
ल ल एकैछिन है,
सबैले सोध्नु भएको छ, यो
तपाईँ गयो भने फेरि
एकैछिन यो दाइ,
मलेसिया बस्छ।
त्यही कुरा हुने हो, फेरि तल गएर छाडेर
त्यो क्वेसन गर्ने
यो दाइ
गयो भन्ने होइन।
कुरा घर हो, अरू केही गर्नुपर्ने छ?
सुन, ए प्लिज प्लिज एकैछिन सुन ल, एकैछिन सुन है, एकैछिन सुन्नु। ए तल मेरो भदौ आयो है, यो वीरेन्द्र छेत्री काजी भनेको मेरो आफ्नै भदौ है।
लाइफ
अस्ति उसले कुरा तल भनिहाल्यो है।
वीरेन्द्रलाई पनि तान्नु।
ल भन्नु अब यो गम्भीर मल्ल भन्नु, सीता कुन दिन मेरो भदौको घर गया हो, कुन दिन उसँग सुत्या हो, ल त्यसको प्रुफ देखा अब।
हो। यहाँ सुन, यहाँ सुन,
ल ल आइहाल्यो लाइनमा, म चार्जर लगाएर जान्छु।
सुती आबाट यहाँ सुन, म छोराछोरीलाई तैँले पार लगाएर
ल
ए ल एकछिन नबोल्नु है, सबैजना नबोल्नु न है, एकैछिन सबैजना नबोल्नु।
काजीसँग टिकापुर गए सुती बुढ्यो, थाहा छ कि नै?
म गम्भीर एउटा कुरो गम्भीर सरलाई भनेर जान्छु होइन। तर म अस्ति आएँ होइन, म यसो बोल्थेँ होइन, यो मेरो यो सानी फुपूहरू यता यता साथीहरू थिए, म आउँथेँ यसो हाँसो मजाक रमाउँथेँ। तर गम्भीर सरले एक दिन के भन्यो भने मैले म्यासेज हेरिरहेँ के, तर के भन्यो भनेपछि
त्यो हिक्मत सरलाई पनि माथि तानिदिनु त।
म त के उत्तम हो यो, म तान्नु हो।
होइन, सुन न सुन, के भन्यो भने चाहिँ सुन न, काजीको जोही यस्तो यस्तो भनेर, तर मलाई यस्तो नराम्रो लाग्यो यार, यस्तो
ताना भाउजू, ताना ताना बढ्ने।
भुड्यो सिधा भुड्यो। अस्ति पनि त्यही भन्यो।
नराम्रो लाग्यो यार।
उसपछि यो 10 मिनट दिनुभयो।
तल मेसेज लेखेँ के, तर मैले यार उहाँलाई मैले
यहाँ सुन्नुहोस्
म छोराछोरी पढाएर लगाएँ
के सम्बन्ध
काजी सर,
होइन,
उहाँहरूसँग मैले भने म बोल्दै बोल्दैन उहाँसँग, हाँसो मजाक गर्थेँ तर होइन सानी उमेर आउँथ्यो।
कोही बिचमा नबोल्नुहोस्। काजी सर, तपाईँलाई म एउटा कुरा सोध्छु तपाईँलाई, त्यसको हँ या नमा उत्तर दिनु तपाईँले।
यति हेर त्यहाँ आएर अँ दिए ल त त्यो बुवाको चेलो त्यो खास भन्ने ल बोर्ड बोर्ड
एउटा कुरा सोध्छु तपाईँले हँ या नामा उत्तर दिनुहोस् बस।
ल भन्नु न, भन्नु, तपाईँ भन्नु, मजाले भन्न सक्नुहुन्छ, ल भन्नुहोस् न।
तपाईँ लाइभमा बसेको बेलामा तपाईँलाई के भनेको थियो? ल काजी म रातो साडी लगाएर आउँछु, त्यहाँ रक्सी खुवाउनु पर्छ, खर्च तिमीले गर्नुपर्छ भनेको थियो कि नै?
ल।
ल भन,
सुन, त्यो राति सडो लागेर मैले उहाँसँग भने मैले उहाँको नजिक भेटेको छैन, उहाँको नम्बर छैन, न मेसेन्जरमा छ, तर मैले टिकटकमा देखेको हिसाबले टिकटकमा उहाँ सानी आएको हिसाबले बोले हो।
भनेको थियो कि नै त्यो भन्नु पहिला। त्यो कुरा थाहा भएन, त्यो कुरा लाइभमा भनेको थियो कि नै?
यो कुरा गर्नुहोस्।
तपाईँलाई भनेको थियो कि नै यो भन्नुहोस् पहिला।
म भेट्न गएँ, मलाई भेट्न आए, त्यो कुरा गर्नुहोस् के।
म तपाईँ गयो भनेको छैन नि त मैले, तपाईँलाई त्यो कुरा भनेको थियो कि नै त्यो भन्नुहोस् पहिला।
अनि त काजीको जोही हुन्छ यार, काजीसँग बोल्ने बित्तिकै काजीको जोही हुँदैन। अहिले मैले भनिदिएको छु सर, राम्रोसँग भन्छु म, मेरो कुरा तपाईँले कुनै कुरामा नलिनु होला।
तपाईँलाई राम्रोसँग मैले नि सोधेको हो, तपाईँलाई के भनेको थियो अस्ति लाइभमा बसेर?
मेरो पनि घरमा बुढी सुन।